बसौँ बसौँ बसौँ। अब यहाँको सिट अब यस्तै पऱ्यो है बाजे।
आज यस्तै टिकट पऱ्यो भए चाहिँ के गर्नु, टिकटकै
बाजेलाई बोरा चाहिँ स्पेसल हामीले दिएको छ, त्योभन्दा दिन नसके पनि होइन। आज हामीसँग हुनुहुन्छ चन्द्र बहादुर थापा मगरज्यू।
थापा।
थापा मगर।
हजुर
उहाँले चाहिँ यो पत्ता लगाउनु भएको
सो बन्दीपुरमा चाहिँ जस्तो नेवारी बस्ती छ, गुरुङ र मगर बस्ती पनि छ नि होइन।
मगर बस्ती छ।
अनि त्यो हिसाबमा चाहिँ उहाँ पुरानो बासिन्दा हजुर, यहाँको
हजुर, पुरानो बासिन्दा।
पुरानो बासिन्दा हजुर। कति हजुरको बुवाहरू पनि यतै कि?
हजुर, बुवाहरू यहीँ बन्दीपुरमै हो, पहिला सुरुदेखि नै, बाजेदेखि नै बन्दीपुर।
ए ओके, बाजेदेखि नै त्यहीँ त्यो घर जुन त्यो हजुर आउँदा आउँदैको बाटो त्यो घर।
हजुर हजुर हजुर
ए
अनि बाजेलाई के झोक चलेर यतिकै हिँड्दा हिँड्दै डाँडा झरेर यता गुफातिर आइपुग्नु भयो
त्यही त।
हजुर। होइन, यस्तो परेछ है, त्यो 2044 सालको चैत महिनामा चाहिँ यो हाम्रो यहीँ वार्डमै पर्छ यो लोही पाखामा, त्यहाँनिर पटलधार भन्ने एउटा सानो गुफा छ,
हजुर। ए हजुर हजुर।
ए
त्यहाँ जानहरू चाहिँ प्रोग्राम थियो।
ए
हजुर,
त्यहाँबाट त्यहाँ जान मिल्न पाएन। अन्त मैले चाहिँ सुरु यो बतासपुङ्गामा चाहिँ पहिलेदेखि हावा आउने, हामी त्यहाँ घाँस काट्दाखेरि त्यहाँ ढुङ्गा फाल्ने, डन्द्रङ डुन्द्रुङ गरेर आवाज आउने त्यस्तो थियो पहिलेदेखि, जमानादेखि भएको यो
त्यस्तो आवाज आउँदा चाहिँ बोक्सी भूत भन्ने टाइपको भएन
ए हजुर।
भएन।
के हो है? साँचो जान्छ होला हामीहरू सहरको मान्छे भए
हजुर
हामी अहिलेकोलाई पो डर लाग्छ, त्यो बेला त के
हजुर।
अनि नि
डर थियो होला र?
र यो मैले मेरो सोचाइमा चाहिँ यो के लाग्छ भनेदेखि यो सिद्ध गुफाको दिन आएको। हजुर हजुर
पत्ता हुने दिन आएको।
पत्ता लगाउने दिन आयो,
हजुर। नत्र म एक्लै किन त्यस्तो साहस आउँथ्यो होला।
साहस आउँथ्यो।
हजुर है। त्यहाँबाट म त्यो बतासपुङ्गामा झरेर गएँ। यो भर्याङ छ, त्यो भर्याङनिर चाहिँ त्यो प्वाल जोडिएको छ है। जुन यो हावा चाहिँ अक्सिजन चाहिँ माथिबाट तल, तलबाट माथि यो गरेको छ।
सिस्टम।
हजुर। अनि मैले चाहिँ राति त्यहाँ छेउमा गएपछि मैले चाहिँ स्वाँ गरेको आवाज सुनेँ। त्यहाँबाट यहाँ त पानी, ठुलो पानी रहेछ भने।
ए
ए पानीको मुहान त्यो अघि हामीले देखेको
हजुर। त्यहाँबाट मैले हातमा लट्ठी थियो, त्यो लट्ठी फालिदिएँ, तल चाहिँ ड्याम भन्ने आवाज आयो। त्यहाँबाट यहाँ
मान्छे लाग्यो क्या अय्या।
को हो भन्ने होइन?
होइन, त्यो पानीको ताल रहेछ भने मैले।
अनि ए थाहा भयो पानीको ताल।
हजुर। त्यहाँबाट अनि त्यतिकै फर्केँ। त्यहाँबाट म राति मैले धेरै अनुसन्धान गरेँ। अनुसन्धान गर्दाखेरि चाहिँ यो पालतिर चाहिँ अनि हामी गाई चराउन घाँस काट्न आइपुग्थ्यो।
आउने
यहाँ पनि यसरी चाहिँ त्यो जङ्गल बुट्टा यसरी हल्लिएको देख्थ्यो। अनि मैले हावाले चाहिँ रुख हल्लाएको।
बुढाहरूले भनेको हावा लाग्यो।
रुख लगायो।
बाँदर पनि हुनसक्थ्यो नि, बाँदर पनि यहाँ त बाँदरै
हजुर
बाँदर पनि छ, बाँदर छ यहाँ, बाँदर पनि रहेछ।
छ नि, बाँदर पनि छ नि यहाँ।
हजुर। त्यहाँबाट अनि मैले राति त्यो अनुसन्धान गरेँ। त्यहाँबाट फेरि भोलि यो पाल त्यहाँ जोडेको छ भनेर यहाँबाट मैले सुरु गरेँ।
पत्ता ए ओके हावा
हजुर। यहाँ चाहिँ पाल सानो थियो, यसरी चाहिँ घिसिरेर झर्नुपर्ने थियो। त्यहाँदेखि घिसिरेर झरेर म अहिले हामी डोरीबाट निस्केको थिएँ नि,
हजुर हजुर।
हो हो।
त्यहाँ बसेर मैले लाइट बालेर हेरेँ सबै। त्यहाँबाट यहाँ आएर हेरेँ। यसरी नै म चाहिँ त्यस्तै 20-25 मिनट 20-25 मिनट चाहिँ म उभिँदै उभिँदै म गएँ।
दिनकै
डर लागेन भने एक्लै आउनु डर लागेन?
त्यही भनेको एक्लै त्यस्तो डर लाग्ने यत्तिकै छिर्दाखेरि।
हजुर।
45 साल कति वर्ष हुनुभयो हजुर?
44 साल।
44 साल धेरै वर्ष हुनु। मलाई म्याथ गर्न नलाउनु, मैले पढाएँ धेरै।
होइन, मैले भन्नु खोजेको त्यो बेला त तन्नेरी नै हुनुहुन्थ्यो नि।
तन्देरी
हजुर। त्यतिखेर म चाहिँ त्यस्तै 32-33 वर्षको थियो होला।
जस्तो गुफाभित्र जस्तो केही भनौँ न, कहिलेकाहीँ जस्तो गुफाभित्र पत्ता लगाएपछि मान्छेले केही छोड्या हुन्छ कि कहिलेकाहीँ सम्पत्ति, त्यो हामीले किंवदन्तीहरूमा कथाहरूमा सुनिन्छ नि बाजे,
हजुर।
सुन चाँदी छ कि भनेर खोज्दै हिँड्नु भएन?
सुन चाँदीको विचार आएर नि गर्नुभएको कि होइन होला है?
होइन होइन
हो,
भित्र कोहीले के छोडेछ कि भन्ने कुरा भएन?
हजुर होइन, यहाँ कसले सोचेर को बस्यो होला?
त्यही भने पहिलाका राजाहरूले जस्तो हाम्रो यो सेन राजाहरूको भयो नि त बन्दीपुर त होइन, 2200 2400 राज्य भन्दा आक्रमण गर्दाखेरि त यो पनि थियो त होला नि त्यो बेलामा नि।
भेट मैले त बाबा तँलाई भेटेँ होइन।
हजुर।
अन्त अनि सुनहरू यताउति लुकाएको थियो होला कि भन्ने कुरो हो।
लुके कि होइन यहाँ लुगाउनुलाई?
होइन होइन, म त्यत्तिकै चाहिँ रे त्यत्तिकैमा चाहिँ मैले त्यही यत्तिकैमा अनुसन्धान गर्दै हिँडेको जस्तो लाग्छ मलाई।
ए राजाको त्यति बुद्धि रहेछ। अनि हजुरले कसैलाई नभनेर एक्लै घुम्न आए यहाँ सुरुमा?
हजुर हजुर
त्यसपछि भन्दै हिँड्नुभयो कि सबैले थाहा पाउनुलाई त के त?
हजुर। होइन, म त्यसपछि म यो काउली फुल भन्छ उता त्यो भर्याङ पुगेँ।
ए हजुर
भर्याङ भएको ठाउँमा पुगेपछि अब त्यहाँदेखि उता नि यो लामै छ भन्ने थाहा भयो होइन।
थाहा भयो।
त्यहाँबाट अनि मैले यो बन्दीपुरमा अब दुर्गा, मेरो दुर्गा भान्जा थियो, त्यहाँबाट बोर्डिङमा पढाउने चाहिँ टिचर रहेछ।
हजुर हजुर।
ओके।
अनि दुर्गा भान्जालाई के भन्यो भने ल म यसरी पसेँ, त्यो बतासपुङ्गा भन्थ्यो माथिल्लोलाई, यो तल्लोलाई चाहिँ यसलाई भालुमिम भन्थ्यो।
ए भने बतासफुङ्गीबाट यहाँ आउने बाटो छ भनेर हजुरले पत्ता लगाउनु भयो।
म यसरी पसेँ, हजुर
हावा पास भएपछि,
हावा पास भएपछि
हावा पास भएको, हजुर हावा पास भएकोले
छिरेपछि, हावा गएपछि, साइन्स त्यतिखेर, त्यतिखेर साइन्स हानिदिनु भयो बाजेले।
साइन्स खतरा हो नि बाजे यार। अँ भने त्यो नेचरमा हुँदा हुँदा त्यो चिज बुझेँ क्या।
हजुर त्यहाँबाट अन्त उनीहरूलाई खबर गरेँ, ल नडराउने सुरु, म चाहिँ यतिसम्म पुगेँ, ल तपाईँ चाहिँ नडराउने सुरु, एकदम चक लगाएर लिएर आउनु भनेर मैले खबर गरेँ। त्यहाँबाट उनीहरू चाहिँ 2 दिनपछि आयो। त्यहाँबाट म ऊभन्दा पहिला म भर्याङबाट नै झरेँ। त्यहाँबाट अनि ल हामी त आयो भन्ने कुरा सुनेँ। त्यहाँबाट अनि फेरि म आएर 3 दिनपछि उहाँहरू आउनुभयो। अनि त्यहाँबाट अनि फेरि सब यो कानाकोची सब
भ्याएर अनि जस्तो अहिले त भर्याङ छ नि जुन ओर्ले नि, त्यो बेला हजुर हुँदा त न भर्याङ न केही बाटो गुड्नु पनि थाहा थिएन होइन।
हेर्नुभयो।
भर्याङ थिएन सर, थिएन।
अनि आएको बाटो कसरी थाहा पाउने, त्यो कसरी गर्नुभयो तपाईँले?
हजुर त्यहाँ भर्याङ त्यतिखेर चाहिँ माटो त्यहाँ बाक्लै थियो,
सम्झिने चाहिँ कसरी त्यस्तो अँध्यारोमा?
ए
माटो बाक्लै थियो, मान्छे धेरै हिँड्दा हिँड्दै माटो चाहिँ सब खियो अन्त।
ए हजुर।
त्यो माथि बतासफुङ्गीबाट त सिधै यसरी सानो
ए
हजुर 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 हजुर
टनल तलै छ नि, अनि त्यो बिना डोरी नै चढिदिनु भयो
हजुर
होइन? त्यो यस्तो ए हामीले चाहिँ ऱ्यापलिङ गराउँथ्यो क्या अब स्टुडेन्टहरूलाई। अनि यसो एभरेस्ट चढ्नेवालाहरू, हिमाल चढ्नेवालाहरू चाहिँ त्यो डोरीमा यसो समातेर ए ल म तल गएँ है भनेर दौडिन्थ्यो क्या।
हजुर हजुर।
अनि म त ल के केटाहरू हो जस्तो लाग्छ, बाजे त बिना डोरी दौडिँदो रहेछ त्यहाँ। अनि
त्यो बेलामा है।
त्यो बेलामा क्या अब
यसको यो गुफाको दिन आएको भन्छु कि सर मैले,
अनि त्यो अनि बाजे त्यो
न त त्यति मलाई सास नआउनु पर्ने हो नि।
गुफाको दिन आएको, हजुरको दिन नआएको भन्नुपर्छ।
गुफाको दिन आएको।
सुरुमै गुफा छिर्दा त बाजे यार बाँचेर बाहिर निक्लिनु परेन भने कसरी आँट आउँछ हौ? हामी बाहुन छेत्रीले त सक्दैन यस्तो।
त्यति हिम्मत छैन हामीसँग, हामीसँग त्यति मात्रै
त्यो बाहुनको त आँटै छैन। बाहुनले गर्ने भनेको त्यो गुफाको अगाडि गएर पूजा गर्ने त्यति हो, आउने भित्र छिर्दैन, भित्र छिर्दैन बाहुन।
मन्दिर बनाएर पूजा गरेर
त्यही भनेर लाइक म त सोच्दै अचम्म लाग्यो लाइक कसरी आँट आयो होला नि। अनि सबै चिज गरेपछि हजुरले हाम्रो बोर्डिङ पढाउने हजुरको
हजुर भान्जा।
भान्जा।
भान्जालाई भन्नुभयो होइन, 2 दिनपछि आउनुभयो उहाँ पनि, अनि दुईजना सबै हेर्नुभयो
हजुर हजुर
त्यसपछि सबै हेर्नु थाल्नुभयो।
हजुर सबै।
अनि त्यसपछि गाउँतिर गएर भन्नुभयो
त्यसपछि त यहाँ त दिनको चाहिँ नि 500-600 जना मान्छे
ए हेर्न आउने, ए
यही गाउँमा
आउने भयो नि त,
लोकलहरू सबैजना घुम्दै
लोकलहरू। त्यही हो, तिनीहरू चाहिँ सुन खोज्न आएको बाजे।
लोकल आउनु भयो।
त्यो 100 बाजेलाई सोच्नु हुनुहुरहेछ, बाजेले चाहिँ अब त्यो घुम्दै हिँड्दा होइन पुरै अब एडभेन्चर स्टाइलमा पत्ता लगाउनु भयो। त्यो जुन 500 जना आएको छ नि बाजे, त्यो शेरबहादुर देउवा घरमा गएको थियो।
केही भेटिएला कि भनेर घरमा गएको के सुन छ कि भनेर हेर्न आएका मान्छेहरू पऱ्यो।
अनि मैले पनि सुरुमा अब सोच्दाखेरि गुफा पत्ता लगाएर भनेर सोच्दाखेरि म पनि अब लोभी नै होला, मेरो दिमाग पनि थाहा छ नि, तर भित्र केही त होला नि त ट्रेजरहरू कहीँ कहीँ।
ट्रेजर हन्ट
हजुर
किन अब म पहिलाको राजा भएको भए यदि ममा आक्रमण हुन लागेपछि म बचेर आएँ भने त खोज्नु त पऱ्यो, अहिले
हजुर पऱ्यो।
कहाँ लुकाउनु त भनेर अँध्यारोमा केही देखिँदैन होइन।
कहाँ लुगाउनु त भन्दाखेरि गुफामा।
त्यसपछि त्यो काँडाकोची खोजेपछि यहाँ चाहिँ नि त्यो माटाको सामानहरू भेटाएँ सर।
माताको सामानहरू चाहिँ घन्टी सन्टीहरू के के थियो होइन?
हजुर हजुर घन्टी होइन, धुपरो अनि बत्ती बाल्ने पानस अनि पानी खाने सुरै यस्तो।
हजुर।
को आउँथ्यो र त्योभन्दा अगाडि, जस्तो 45 सालभन्दा अगाडि को आयो होला त्यो?
को आयो यहाँ?